एकदम बाटो देखिने समस्या, बाटो देखिने नदेखिने भयो एकदम। यति फास्ट वाइपर चल्दा पनि बाटो क्लियर देखिएको छैन। पानी त एकदम ठुलो पऱ्यो नि।
चिया।
हाम्रो सहचालक चालिकाले चाहिँ पुरा दुधको चिया घरबाट बनाएर लिएर आएको। सानो गाडी ल्यायो, धेरै सामान नलाने भनेर, त्यही पनि नलाने भन्दा भन्दा पनि के के हो के के हो सामानहरू। आमामा, आमा छोराले चक्लेट ल्याएको दुई भारी। आमामा, यति धेरै खाने रहेछन् है आमा छोराले चक्लेट।
अब यहाँ क्लासको लागेन।
बेच्ने।
हँ?
ल हामी किचनको सामान यसो किन्नु पऱ्यो भनेर निस्किँदैछौँ। आज शनिबार
हामी निस्किन लाग्या।
किनमेल गर्न निस्किन लागेको। अब पुग्न चाहिँ कहाँ पुग्छौँ थाहा छैन, यसो नजिकै पनि पुग्न सक्छौँ, एक डेढ घन्टा लाग्ने ठाउँमा पनि पुग्न सक्छौँ। यहाँबाट निस्कौँ अनि मात्रै डिसिजन हुन्छ होला। ल निस्क्यौँ हामी। अब आज चाहिँ सानो गाडी लिएर जाने हो, धेरै सामान छैन त्यही भएर।
सानो छोराले चलाउने सानै।
अब अलिक धेरै सामान ल्याउँदाखेरि चाहिँ अलिक ठुलो गाडी नै चाहिन्छ।
हेलो नमस्ते हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी यसो सामान अलिअलि हल्का सामान, त्यस्तो धेरै त होइन, अलिअलि सामान लिनलाई निस्केको बाहिर। वेदर राम्रो छैन, यतैतिर बसेर घुमघाम गर्नुहुन्थ्यो। अब घाम लागेको भएदेखि घाम नलागेको हुनाले हामी यही मौका छोपेर चाहिँ निस्केको बाहिर। हेर्दै गर्नु होला, बाहिर जे जे देखिन्छ हामी त्यो सबै हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ। ल हामीसँगै हिँड्नु है त।
जाँदैछौँ हामी। गुरुजी हुनुहुन्छ यहाँ, चट्ट गुरुजीले चाहिँ नि ड्राइभ गर्दै हुनुहुन्छ, म चाहिँ सहचालक छु। अब एउटा हाम्रो चाहिँ नि सेवी के भन्छ यो बसमा हुने एयर होस्टेज प्लेनमा हुन्छ भने बसमा के हुन्छ मलाई ठ्याक्कै अहिले उडाएन। उहाँ चाहिँ हामीलाई खानासाना कफी चिसो तातो सबै चाहिँ उहाँ सर्भ गर्नुहुन्छ हुनुहुन्छ।
गर्ने बेला त भएको छैन नि,
अब कफी त पिउने बेला हुन लाग्यो, अब चिसो चिसो बढ्दैछ, चिसो चिसो भइरहेछ। अब के गर्ने होला, पिउने हो कि अब गुरुजीलाई सोध्नुपर्छ। ए
एकछिन जाममा पऱ्यौँ, अलि अलि पर जाउँ होइन, अनि त्यसपछि बसेर पिउँला,
हामी के अब गुरुजीको उसमा हातमा छ, अब रोकेर गर्ने हो कि जाँदै गर्ने हो कि के छ कुरो। अब ग्यास स्टेसनमा बसेर गर्न पाएदेखि अहिले रमाइलो हुन्थ्यो।
सबै कुरा हुन्थ्यो।
खाँदाखेरि कफी पिउँदाखेरि थुतुनो नि पोलिँदैन, न त थुतुनो पोलेर ब्रेक लगाइदिनु भयो भने बर्बाद हुन्छ हाम्रो। त्यही भएर हामी अब ठ्याक्क ग्यास स्टेसन खोज्दैछौँ अनि चट्ट बसेर एकछिन हल्का चिया कफी लिने सोच बनाइरहेछौँ। ल हाम्रो यहाँ चाहिँ नि गहुँ जौ गहुँ हुन्छ यहाँ, जौ गहुँ आलु। अब यो चाहिँ हरियाली छ अहिले चाहिँ मजाले चाहिँ अब यो हरियो भइरहेछ गहुँ जौहरू। ल फेरि पानी सुरु भयो। हामी त कहिले घाम कहिले पानी त्यस्तैमा चाहिँ ट्राभल गरिरहेछौँ। धेरै पानी आइरहेछ, धेरै बाक्लो पानी त होइन तर पानी आइरहेछ। यतापट्टि चाहिँ के गर्ने अब समर भनेकै 2-3 महिना बढीमा त्यति हुन्छ नर्वेमा। त्यही 2-3 महिनामा पनि पानी पानी परेर बिजोग खेलाउँछ, अरू बेलामा हिउँ हिउँ हुन्छ। के गर्ने अब, गाह्रो छ यहाँ त। अब तातो खोज्न त हिटरै बाल्न बस्नुपर्ने भयो नर्वेमा, कि दाउरे बाल्नु पर्ने भयो कि हिटर बाल्नु पर्ने भयो। अलिकति यसो बडी सडी देखाएर हिँडौँ भन्नु पनि नमिल्ने भयो, त्यही भएर पनि भुँडी हाल्दै गऱ्यो आनन्दै होला जस्तो लाग्छ। कन्ट्री रोडमा हामी छिरिसकेका छौँ, हाइवेबाट चाहिँ हामी बाहिर निस्किसक्यौँ। एकदम गाडी पनि slow, turning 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 छ रोडहरू पनि, टर्निङ टर्निङ टर्निङै टर्निङ छ। त्यही भएर एकदम केयरफुल पाराले चाहिँ नि चलाउनु पर्ने हुन्छ। ल पानी चाहिँ अलिक ठुलै परेको अवस्था अहिले, पानी पर्यो, गजबले पानी पर्यो। गाडीभित्र बस्नु त रमाइलो हुन्छ पानीमा, खास त्यस्तो उ त लाग्दैन मलाई चाहिँ, तर बाहिर यताउता हिँड्दा चाहिँ फेरि बिजोगै हुन्छ। गाह्रो छ, गाह्रो छ। अब यस्तो चिसो भइरहेछ, अब यो हामीले बनाएको मसलेदार चाय पिउनु पर्ने हो, अब गाह्रो पऱ्यो त नि, अब ठाउँमा नपुगिने भयो।
हो त नि, यही पानीमा चाहिँ मिठो हुँदै हुनुहुन्छ।
यो पानीमा चाहिँ मसलेदार चाय चाहिँ दुधको चाय घरबाटै बनाएर ल्याएको होममेड चाय, हामी यसो कहिले यताउता हेर्दा चाहिँ त्यसै गरी हामी बनाएर लिएर हिँड्छौँ। किनभने हाम्रो आफ्नो नेपाली स्वादमा खान पाइन्छ आफ्नो घरमा यसो 5-10 मिनट यसो मिहिनेत गरिसकेपछि। एकदम बाटो देखिने समस्या, बाटो देखिने नदेखिने भयो एकदम। यति फास्ट वाइपर चल्दा पनि बाटो क्लियर देखिएको छैन। पानी त एकदम ठुलो पऱ्यो नि। ल अगाडिको गाडी त केही देखिँदैन, अनि यहीँ नजिकको गाडी खतरा पऱ्यो, पानी खतरा पऱ्यो।
गाडीसम्म।
गाडी त ऊ भास क्लिन हुने भयो आज। यसो झरेर यसो सानो लाएर घुम्नुपर्छ क्या। ल यहाँ खानेकुराहरू यस्तो टक्क खाजाहरू चाहिँ लिनु पऱ्यो।
ए छिरिसकेपछि
क्रोसन के लिने?
उयो दुइटा क्वेसन गर्ने।
यो भित्र नि गुलियो त गुलियै हुन्छ।
अलिक हल्का गुलियो हुन्छ, केही फरक पर्दैन।
तपाईँलाई गुलियो नभएको हालिदिनु त हो।
के न कहिले काहीँ गुलियो खाँदा पनि केही समस्या भएन, कहिले काहीँ गुलियो खाँदा पनि केही फरक पर्दैन।
ल ल।
मलाई त पर्दैन खासै, अलिक पर्दैन।
अब होइन, खाऊँ एउटा।
एउटा
खानुपर्छ।
ए तपाईँले उयो चाहिँ हालिदिनु
बलर चाहिँ हालिन्छ
हो, हाल
पर्यो
प्रवीण, एउटा एक होइन प्रवीण, एउटा बलर राख।
न।
पुरै पाँचवटा।
अँ पाँचवटा।
ए
त्यसो भए बरु त्यही लिए हुन्छ।
अँ
त्यही भने मैले यही लिउँ के।
त्यो पनि लिने कि आइसक्रिम खाने हो कि आइसक्रिम खाने हो?
हजुर, अहिले त दुधको चिया खाने हो नि त कहाँ।
ल ल स्टेसनमा झरेर ट्र्याक्टर लाएर वासरुम गएर खानेकुराहरू अलिअलि यसो बलर क्रोसनहरू लिएर हामी फेरि चाहिँ हाम्रो सवारी साधनमा हामी चढ्नु लागिरहेछौँ। चट्ट हुन्छ
हजुर,
अलि उता गएर खानु, आउनु जानु न, आउँछु।
हुन्छ, अलि उता गएर
ओ त्यहाँ पर ऊ आऊ।
कहाँ छ उता?
बाबुले भने कता उता त्यो फुलपट्टि भने त्यता त हो।
अँ त्यतै पार्किङ गर्न मिल्छ। यो सबै चार्जिङ पोइन्टहरू हो नि त, चार्जिङ पोइन्टहरू हो। चट्ट लाएर यतापट्टि बसेर कफी सफी पिएर अनि फेरि हामी निस्कन्छौँ। गुरुजी जानुभयो हाम्रो। चिसो छ है, चिसो छ होइन त? त्यही त, यहाँ सधैँ यस्तै हो।
पानी पर्यो नि, हावा चलेको नि त।
ल बोलोर चट्टै चाहिँ यो चक्लेट बोलर हो कि यो प्लेन हो?
यहाँ
अलिअलि चक्लेट होला।
अलिअलि किसमिस छ, किसमिस छ, धेरै छैन त्यस्तो, किसमिस हालेको छ। अनि यो हाम्रो क्रोसन भयो, यो चाहिँ चक्लेट क्रोसन भयो। अलि पातलो पातलो मान्छेले यो चक्लेट क्रोसनहरू चक्लेटहरू खाने हो।
यहाँ हो, यहीँ अड्काउ न, झर्दैन है।
होइन, मलाई त यही प्याकेटमा भयो हुन्छ।
अलि म जस्तो मोटो मोटो मान्छेले चाहिँ बोलर खाने हो।
यसमा बाबाले
दुईवटा चाहिन्छ र।
एउटा भए हुन्छ होला। मेरो लागि चाहिँ यो बोलर, मेरो लागि यो बोलर हो,
त्यो त खासै झर्दैन।
ल
बोलर खाने हो। अनि हाम्रो सहचालक चालिकाले चाहिँ पुरा दुधको चिया घरबाट बनाएर लिएर आएको, पुरै चाहिँ मसलेदार।
यति त खानु परिगयो नि होइन, टन्न अहिले त बिहान त
खाऊ खाऊ,
ठिक्क म चाहिँ थोरै ठिकै पिउँछु, धेरै त्यसो धेरै पिउँदिनँ।
कस्तो मिठो छ।
मिठो त मिठै होला।
तिमीलाई चाहिँ चिनी अलिकति बढी चाहिन्छ कि?
पर्दैन अब यो गुलियो खाएपछि किन्छ
अब सहचालिकाको काम यतिखेर आउँछ, मैले भनेको थिएँ नि के कतिखेर हो काम भने आफ्नो आफ्नो डिपार्ट छ यहाँ, यस्तो छ समाज, आफ्नो काम आफूले गर्नुपर्छ।
यस्तो मिठो मिठो सहचालक कम कम ऊ छ हेर्नु यहाँ चालिका यी यस्तो
सहचालिका चालिकाले
ल दिने हो त अब।
मिठो,
ल ल सुरु गरौँ, किन ढिला।
कति मिठो छ। आहा,
ओहो चालिका के खाने हो, क्रोसन खाने हो कि बौलर खाने हो?
यो मलाई राखे हो
ल म मेरो लागि त यहाँ छ यो बोलो छ।
बाबा। ल प्लेट चाहिन्छ भने यहाँ छ
ल है त, ल म पनि अब यो बोलर खान्छु।
है।
यो बोलर र कफ चिया, नेपाली चाया, मसलादार चाया पिउने हो। ल ल चट्ट लाएर यो तर चाहिँ अलिक खान मन लाग्दैन मलाई, तर लागेछ दुधको चियामा। वरिष्ठै भएछ। यस्तो बम खाएपछि के भन्छ नेपालमा बम, पौडी बम। यो चाहिँ किसमिस छ यसमा, चक्लेट होइन किसमिस छ। साह्रो राम्रो छ। एउटा खाएपछि 2 घन्टा 3 घन्टासम्म चाहिँ पुरा अगाइन्छ।
यो चाहिँ यहाँ खैरेहरूको टिपिकल स्न्याक्स। यो चाहिँ बम, धेरैले खान्छ यो चाहिँ।
कुन चाहिँ यो? यस्तो चाहिँ एकदम यो नर्वेजियनहरूको चाहिँ एकदम यो उनीहरूको फेभरेटहरू यो टिपिकल स्न्याक्स। अनि त्यही भएर अब मलाई पनि यो मनपर्छ।
यो त यो त अब यहाँ नर्वेको अब भनौँ न होइन, स्पेसल भयो होइन। तर मैले जुन होममेड यो चिया बनाएर लिएर आएको छु, यसको चाहिँ मैले टिप्स कति पाउँछु?
यो त मैले त 1.5 रुपियाँ जति नै दिनु पर्ला।
टिप्सको अनि क्रोस बम र क्रोस लाइन खाइसक्नु भयो त।
अह, त्यो त्यसरी हुँदैन।
1.5 क्रोनर भने रुपियाँ होइन, 1.5 क्रोनर भनेको राम्रै हो नि पैसा।
यहाँ प्लेट छ, यहाँ यी प्लेट राखेको छ, यसमा जति पनि राख्न सक्नुहुन्छ, तर एकदम थोरै चाहिँ हुँदैन है।
ओहो, अहिलेसम्म मिठो भइरहेको थियो, फेरि अब त्यो भने टिप्स भनेपछि फेरि मिठो हुन्छ अरे। वरिष्ठ छ। घरबाट नि ब्रेकफास्ट गरेर आएको निस्केको हो।
तर गुलियो आउँदाखेरि पनि यो किसमिसहरूको मिठो छ है।
हामी अब कता जान्छौँ भनेर हामी चाहिँ निस्केको र उसमा चाहिँ दुई तिन ठाउँमा जता गए एक ठाउँमा जाने भन्ने प्लान थियो। गर्दा गर्दै हामी चाहिँ यता अगाडि बढ्दै बढ्दै आउँदाखेरि हामी लगभग लगभग स्विडेनको लगभग बोर्डर आइपुग्यौँ। स्विडेनको बोर्डरतिर आइपुग्यौँ। अब हामी चाहिँ बोर्डर पारी गएर हल्का गएर चाहिँ सामानहरू यसो सपिङ गरेर फर्किने भन्ने प्लानले हामी अगाडि बढ्दैछौँ। अब लगभग लगभग हामी
एउटा ल्याउनु त मम्मी डल्लो।
कति मिनटपछि अब हामी आधी घन्टामा ठ्याक्कै हामी हाम्रो गन्तव्यमा पुग्छौँ। अनि त्यो चाहिँ भनेको ठ्याक्कै स्विडेनमै हो, नर्वे र स्विडेनको बोर्डरमा, जस्ट स्विडेनभित्रको सपिङ सेन्टर हो। त्यहाँ पुगेर यसो किनमेल गरेर फर्किने भन्ने प्लान हो हाम्रो। त्यस्तो ठुलो किनमेल छैन, हल्का बिदाको बेलामा यसो रोड ट्रिप पनि हानिदिउँ, पानी पनि परिरहेको थियो, यसो घर यसो सामानहरू चाहिएको सामानहरू यसो लिउँ भनेर हो। खास त्यो त धेरै सामान लिने प्लान त होइन। यो अब यो अहिले एकपल्टलाई पुग्यो मात्रै हो कि अर्को सेकेन्ड टाइमलाई पनि छ चाय?
छ।
मसलेदार।
छ, कफी छ।
कफी पनि छ। कफी त बाहिर पनि खान केही समस्या भएन, तर यो चाहिँ हाम्रो भनेको फेभरेट हो नेपाली चाय।
अदरक।
अदरक छ यसमा, अनि ब्ल्याक पेपर हल्का, र दुधको त कुरो नगरौँ।
ल्वाङ सुकुमेल।
ल्वाङ सुकुमेल मसलेदार भनेपछि सबै पऱ्यो। हुन्छ।
कसले हो वारी वारी चिया पिउँदाखेरि पारीसम्म सुन्निने गरी सुरुप सुरुप पारेको?
गुरुजीले हो। शौचालय पनि के कम। यो चमाचम लभली ब्युटी।
ब्युटिफुल लभली चमाचम।
नयाँ थियो आएको छ अहिले। हामीले पनि कसैको भ्लग हेर्दाखेरि यो वर्ड चाहिँ त्यहाँबाट हल्का दिमागमा बस्या हो।
पानी के छ भने अहिले त रोके खाएको।
बाहिर पानी छैन, तर आज दिनभरि त्यस्तै हो, पानी रोकी पनि आइरहन्छन्। दुइटा बाटो मस्त हुन लाग्यो जस्तो हो।
ऊ खाने हो।
खै।
के कुरा होला?
बलर।
बलर भयो मलाई, यति भएर पुग्यो मलाई। किनभने हामी आएको रोड यो भयो होइन, यताबाट छैन अगाडिबाट, अनि यो रोड आइरहेछ, यो दुइटा रोड अब मर्ज हुने बेला भयो ठ्याक्कै। यहाँ चाहिँ ट्रेनको लाइन छ यहाँ तल।
हामी आएको यो उता उता जाने बाटो हो। हामी आएको उता भयो, घुमेर आएको नि त हामी।
ए हो, ए त्यता छिरेर घुमेर आएको भनेपछि त्यही बाटै जानुपर्ने भयो फेरि हामी होइन।
उता सिधा गयो, घुमेर अनि उता छिरेर।
आज एकचोटि माछा मारे उसमा पुगिन्छ है क्या हो?
माछा मार्नलाई यस्तो छ, अब माछा मार्न रड लिएर आएको,
होइन, त्यो ठाउँतिर पुगिन्छ है क्या हो?
सायद रड लिएर आएको भए त हुन्थ्यो, त नि पानीमा कहाँ बस्नु बाहिर।
होइन, आज त मार्ने नै होइन।
आज माछा त पसलै मारिदिनुपर्छ, पसलभित्र माछा मार्ने।
पसलमा ट्राउट माछा भेट्यो भने मार्नुपर्छ आज।
कति बज्यो?
11 बज्यो।
11 बजिसकेको छ, 10:58 भयो।
बिस्तारै ड्राइभ गरेर हिँडिरहेको छु, बिस्तारै आनन्द केही छ र छिटो गरेर नि आज केही छैन, बिदाको दिन हो। हामी घरको चारजनामा एकजना
पुग्यो चा
प्रवेश जेठो गुरुजी आउनु भएन, सानो गुरुजी हुनुहुन्छ हामीसँग। मिठो हो नि त यो कप त एकछिनपछि यसमा पिउने कि अर्कोमा पिउने हो र?
दामी। अर्को छ होला नि
छ यहाँ थोरै जाने भयो नि, कप त यति ल्याएको भए।
खै ए रहेछ, प्रशस्तै रहेछ नि। अरू बेला चाहिँ हामीले चनाहरू अनि के के ल्याउँथ्यौँ, चना अन्डा फ्राई गरेर चाहिँ नि यो चिकनहरू लिएर आउने गरेको थियो।
चना अन्डा मासु
अब सधैँभरि त्यो अप्ठ्यारो बनाउन अल्छी लाग्छ, कहिलेकाहीँ त्यसो बाहिर पनि किनमेल गरेर खानु नि पर्छ नि होइन र।
ए यहाँ हाल। फोहोर मलाई
ल
लेखेर राखेको हुन्छ नि होइन ठाउँ ठाउँमा फोहोर मलाई।
फोहोर मलाई पैसा तँलाई भन्ने एउटा हुन्छ नि, फोहोर मलाई पैसा तँलाई भन्ने
नेपालमा।
म यहाँ यो सामग्री थन्क्याउँछु है,
सामग्री। ल अब गुरुजी अब बिस्तारै हामी लाग्नुपर्छ। मलाई चाहिँ यही मजाले ड्राइभ गर्नुभन्दा यसरी बस्नु चाहिँ मजा लाग्यो। दायाँ बायाँ दायाँ बायाँ हेर्न नि पाइने
होइन त? पेपर चाहिन्छ?
छ नि। हाम्रो माधव भाइले भन्दै थियो, अनि यसो ड्राइभ गर्न भाइ भन्यो ए त्योभन्दा त बरु मलाई छेउमा बसेर यता उता हेर्न रमाइलो लाग्छ भन्थ्यो। मलाई पनि त्यस्तै हुन्छ, आफूले चाहिँ एकदम ड्राइभ गर्यो भने एकदम रोडमा फोकस गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा त बरु छेउमा बस्यो प्लाक र प्लुक यताउता हेर्न पाइन्छ, प्रेसर कम भन्ने कुरो। अब हामी लाग्यौँ होइन त, ल हामी एउटा लाग्यौँ है त।
लागौँ लागौँ।
ल हामी चाहिँ अब स्विडेन छिरिसक्यौँ, स्विडेनको बोर्डरबाट 1-2 किलोमिटर भित्र आइसक्यो। अब यहाँ हामी सपिङ सेन्टरको नजिकै आइसक्यौँ, हामी राउन्ड बाउटमा छौँ। ओहो दामी भिन्टेज गाडी, खतरा गाडी रहेछ नि त्यो।
भिन्टेज गाडी।
हामी अहिले स्विडेनमा छौँ, स्विडेनमा। लुगा त राम्रो रहेछ। एउटा चाहिँ यो म्याक्स हालौँ, सुगर फ्री, सुगर फ्री म्याक्स
चाहिन्छ यो, सधैँभरि गुलियो खान मन लाग्दैन नि त।
एउटा हुन्छ कि एउटा हुन्छ पर्वे पुग्छ होला है म्याक्स फ्री। अब रेडबुल हालौँ, एउटा कभी कभी पिउनुपर्छ रेडबुल।
एउटा कि दुइटा हो?
अँ दुईवटा रेडबुल हाल्यो हुन्छ।
मन्स्टर के हो?
मन्स्टर एउटा हालौँ। मन्स्टर यो हो कि प्रवीण कुन हो? होइन यो
उता उता पल्लोपट्टि छ।
दुइटाको चाहिँ 500 रहेछ। दुई 500 कतिको पऱ्यो? कतिवटा एउटामा कतिवटा हुन्छ? 24 48वटाको 500 क्रोनर
यो भयो नि हाम्रो, यो पनि चाहिन्छ है।
चाहिन्छ। त्यही भएर मन्स्टर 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 अँ त्यही हो।
उयो बाबु यसमा डेट नै हुन्छ नि होइन?
अँ त्यो वाला हुन्छ, डेट त भइहाल्छ नि सबैमा।
डेट हेर्नु फुट्यो होला नि, फुट्यो होला यहाँ झरेको अलि, अन्त अरू कोहीबाट नि हुनसक्छ।
एक्सपायर डेट हेर, अनि कहिलेकाहीँ चाहिँ फेरि थोरै डेट भएको हुनसक्छ।
अँ अन्त बेकारमा लानु मात्रै गाह्रो हुन्छ फेरि।
त्यही त पछाडि हुन्छ त,
मुनि
उयो खुल्लामा हेर न, यहाँ खुल्ला कुनै छ भने।
माथि खुल्लामा हुन्छ, यो त्यसको तल हुन्छ, बेसमा होला तल।
2027सम्म छ, त्यही पनि 12 महिना डिसेम्बरसम्म।
ए ल्याउ ल्याउ, हाल एउटा हाल,
छ बाबु खुल्ला यस्तो हो।
एउटै हो, एउटै लटमा आएको हुन्छ लगभग।
ए भयो।
एक कासा हाल।
के अरे ऊ त नलाने होला है,
हजुर
दादा र मैले खान्थ्यौँ नि।
पावर हाम्रो घरमा थियो कि थिएन?
हेर्नुपर्छ।
यहाँ पाउँछ जस्तो लागेन मलाई।
ल, दही दही राखौँ, चारवटा चाहिँ राखौँ दही। दही हालौँ दही।
डेट अलिक।
अब चारवटा पुग्छ, डेट छैन, अब थोरै डेटको रहेछ, यति हो, चारवटा हुन्छ अहिले। ल, चारवटा पुग्छ अहिले, चारवटा पुगिहाल्छ।
है।
दही पनि ल्यायौँ हामीले। ए सबै कुराहरू प्रशस्त यहाँ। यस खानेकुराहरू अलिक सस्तो हुन्छ नर्वेभन्दा भन्छन्, तर खै त्यस्तो धेरै सस्तो जस्तो त लागेन मलाई पनि। चिज आइटमहरू प्रशस्त। हजुर, जुस आइटमहरू त्यहाँ छ।
चिज लाने हो कि?
12 रुपियाँ।
होइन, यो चाहिँ
टपिक्स नमिठो। त्यस्तो धेरै भेराइटीहरू छैन जस्तो हौ।
जुस त त्यो एउटा मिक्स फ्रुटवाला, यस्तै सानो बट्टाको मिक्स फ्रुटवाला हुन्छ, त्यो मिठो हुन्छ है।
हामीले लाने गरेको थियो नि।
जुस आइटम यसो हेर्दै हो, तर खासै जुस त्यति धेरै त्यस्तो राम्रो जस्तो लागेन है।
त्यो हामीले पहिला लाने गरेको कस्तो मिठो थियो क्या, त्यो त छैन।
ल हामी
मिठो हुँदो रहेछ नि यो।
यो ओट्स हेर्दैछौँ, फ्रुट्सवाला ओट्स। मासुले के खायो? यो पनि फ्रुट्सवाला हो यो।
यो?
हो, यो चाहिँ हो बाबु।
अँ, त्यही एउटा राख न।
एउटा चिप्स पनि ल्याएको।
ए हो, कुन चिप्स?
फाइदा गर्ने चिप्स।
ए, फाइदा गर्ने त छोड्नु हुँदैन है।
पुरा बोलाएर अनि दिएर पठायो।
ए।
पैसा लिएर हो।
मलाई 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 दिने भनेर दिएर सित्तैमा दिएर।
यो सबै चिनी हो जस्तो लाग्यो मलाई।
हेरौँ है त।
चिनी हो उयो।
चिनीको हामीलाई उहाँको रेटै थाहा भएन।
उहाँको रेट भन्दा नि अब हाल्ने हो, अब कहाँको उहाँको रेट हेरेर बस्ने हो र।
यसलाई ठुलो प्याकेट छैन नि, यो त प्याकेट प्याकेट मात्रै।
त्यो चाहिँ पिठो हो, यो पिठो हो यो। पर्यटनलाई गाह्रो पऱ्यो है। यो त यसै एउटा साइड राखेर नि खोजे नि हुन्छ कि, त्यसरी घुमाइरहनु भन्दा।
अँ, एक ठाउँमा उहाँ राखौँ न, यहाँनिर साइड लगाएर राखौँ। अनि यसमा हाल्दै ल्याउँदा, यो सानोमा हाल्दै ल्याउँदै गरौँला कि साइड लगाएर राख्नु।
अँ, ऊ यो लाने हो पानी पौडी खेल्ने।
हामीलाई चिनी चाहियो।
अँ प्रवीण, यो लाने हो, यो डुङ्गा। अँ।
चिनी चाहियो।
पानीमा पौडी खेल्ने कुराहरू। दामी। हामीले चाहिँ चिनीहरू नभित्राएको अवस्था अहिले। चिनी कता कता सरफहरू पनि छ यहाँ, कता कता छ यहाँ। हामी खोज्नु पऱ्यो, कता छोड्यो चिनी?
चिनी चाहिँ देखिएन।
छन् त नहुने कुरा भएन। ल, झोलिलो कुराहरू मात्रै बढी छ यहाँ। मैले खोजेको सरफहरू हो, सर्फ पनि भेटिएन। छन् त छन्, कतातिर छन्?
यतातिर चिनी छैन क्या?
सर्फ त्यहाँ छ हौ,
सरस भेट्यो, त्यसमा चिनी पनि भेटिँदैन।
त्यो साइड छ। सर्फ त त्यहाँ छ नि, यो सर्फ। अँ त्यही नै लाने हो। 200 दुइटै हालिदिने।
लिक्विड त हाम्रो छ।
गाडीमा स्पेस पनि कति के कति छ। अब थोरै सामान ल्याउनु भनेर
अब चिनी मात्रै हो बाँकी।
खासै देखिएन।
चिनीको खोइ यस्तै गरी अघि यस्तै गरी चिनी
त्यसरी त्यो चामलहरू भएको ठाउँतिर हुन्छ। एकचोटि हेर्छु है म पछाडि गएर है। यो चिनी भेटियो। कति केजी छ? 12 केजी छैन? यो 12 केजीको एक उसमा 12 केजी हुन्छ।
एक प्याकेटमा
किनभने त्यो 6वटा हुन्छ, 6 दुना 12 हुन्छ नि त।
यसमा चिनी बोक्न नि गाह्रै हुन्छ।
यसमा
यही माथि टपमा हाल्यो हुन्छ, यसमाथि गाह्रो हुन्छ चिनी उचाल्न। त्यति लग्यो हुन्छ चिनी होइन? के लाने? योभन्दा बढी लानुपर्छ पर्ने।
पर्दैन होला। अब उतै पनि पाउँछ धेरै जस्तो चिज, यहाँबाट के लगिरहनु,
अँ धेरै जस्तो चिज यहाँदेखि लिएर जाउने बेकारमा
यही राख्दै
राख्नु।
त्यही छोडिदियो हुन्छ। ए माथि राखिदियो हुन्छ, यता माथि लान्छ नि अरूले।
खुसी भएर लानु भयो।
अँ खुसी त के सबै लिएर आउँछन् नि। ल निस्कौँ निस्कौँ, यहाँबाट निस्कौँ, अर्को पसल छिरौँ ल।
जाउँ भयो।
यहाँ कलर खोज्दै हो, कपालमा लाउने कलर 535 नम्बरको होला नि त्यहाँ।
ए यहाँ भेट्यो त 535।
ए ल ल ओस्लोमा नभए नि यहाँ भेट्यो त।
मैले यो कलर लाउँछु कि यो उहाँ कति खोजेँ मैले, उहाँ भेटिएन, तर यहाँ रहेछ है।
ल हुन्छ ल, दुइटा चाहिँ उठायो भने ल।
दुईवटा लानु पर्यो।
ल कलर
ठ्याक्कै मैले खोजेको कलर भेटेँ मैले।
ल यस्तो हुन्छ कहिलेकाहीँ खोजेको कुरो ठ्याक्कै भेटिन्छ, कहिले खोजेको कुरो भेटिँदैन।
हो।
सही हो। काउन्टरमा आयो हामी, अब काउन्टरबाट ट्याक्कै सामान हामीले हाल्नुपर्छ है। अब सामान अब त्यहाँ माथि राखेको हुन्छ। अब राखौँ राखौँ, ढिला भइसक्यो। ल सामानहरू अब लोड गर्दैछौँ हामी। एउटा पसलबाट हेर्छ, फेरि एउटा अरू पसल छिर्नुपर्छ। ल सामान आउँदैछ।
ए ल ल ल, हामी अब टाइम लाग्छ होला,
जनताहरूले पुरै प्याकिङ गर्दै हो। गाडी आज सानो गाडी ल्याइयो, धेरै सामान नलाने भनेर, त्यही पनि नलाने भन्दा भन्दै पनि के के हो के के हो सामानहरू भरि त हाल्यो।
यो त अगाडि राख्नु होला, यो त अगाडि राख्नुपर्छ। यो झोला नि राखिदियो अहिले, ती अट्छ होला यो।
हुन्छ सानो गाडीबाट गाडी अहिले त्यहीँ राख गाडीमा। ल
यो पनि यो है बाबु अहिले कि उता।
ल त टर्ला गर बस्दिनु भएछ त, थाक्यो क्या हो?
हजुर बस्दैन यस्तो राम्रो यहाँ सिट खाली छ, मान्छे यहाँ नबस्यो भने रिसाउलान् भनेर फेरि यस्तो राम्रो सिटमा बस्नुपर्छ नि त, आनन्दले।
सही हो सही हो, पऱ्यो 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 पऱ्यो। अब चक्लेट पसलमा यसो छिर्ने कुरा भयो, चक्लेट पसल भिजिट गर्ने कुरा भयो, हामी भिजिट गर्नुतिर लाग्दैछौँ। आएपछि चक्लेट त अलिकति लानै पऱ्यो भन्ने कुरा भएर चक्लेटै चक्लेट छ यहाँ, छ चक्लेट टन्नै छ।
चक्लेट जति खाइन्छ
चक्लेट हेर्नु चाख्न चाहिँ पाइँदैन है, फेरि यहाँ चाखेर लिनुपर्ने हो कि है।
चक्लेट धेरै भएपछि के चाहिँ लग्ने भन्ने।
अब त्यही हुन्छ क्या, त्यति कन्फ्युज त्यही हुन्छ क्या।
अँ होइन अब अलि नपग्लिने खालको यसो खानुपर्छ। यता छ चक्लेटहरू पुरा डाडुले उभाउने छ नि त त्यहाँ।
त्यो पहिला हामी ए हो त यही हो नि,
यहीँ हो नि त, यहीँ त होइन तर यस ठ्याक्कै यस्तै हो।
सबै ठाउँ यत्तिकै त हुँदो रहेछ नि होइन।
अँ हुन्छ चक्लेटहरू,
मैले त अघिदेखि यो धाराबाट चक्लेट झार्ने नै देख्दैन भनेर।
चक्लेटै चक्लेट छ।
चक्लेट कति खाने, कति खाने?
चक्लेट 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 चक्लेटहरू भेराइटीहरू, चक्लेटको भेराइटीहरू।
यहाँ
दाँत
यो मलाई त
खान मिल्छ एउटा खानु?
दाँत हो,
त्यो त खायो भने पनि खानु त्यति घिन लाग्यो दाँत देखेर।
दाँत दिएर दाँतै चक्लेट।
त्यो त मलाई त सित्तैमा दिए नि म खान्न होला।
यो चाहिँ यो सेक्सनमा चाहिँ हाम्रो बहिनीलाई, मेरो बहिनीले शारदालाई मनपर्ने खालको रहेछ सबै जेली,
दाँत पठाइदियो भने उहाँले नि खानुहुन्न यो दाँत।
जेली सेक्सन।
यहाँ म देखाइदिन्छु दाँतै, दाँत हेर्नु त
दुइटाको तिनवटाको
यस्तो छ दाँतै दाँत।
है। अँ त्यही त, दाँत ठ्याक्कै दाँत हेर्नु बुवाहरूलाई भन्ने खालको रहेछ। ल है, हाल है चक्लेट हाल,
होइन नि अहिले
भयो, अरू मिक्स गरेर हाल्ने हो कि।
सब मिक्स गर, सबै मिक्स गर।
अब यहाँ यसो हेर कुन चाहिँ
अब यस्तै यो अलि नुनिलो हुन्छ सायद, उ त्यो नि हाल्नुपर्छ हेर्नु त।
नुनिलो नि लाने, चक्लेट भनेपछि गुलियो खानुपर्छ कि।
दुइटै उस्तै हो कि यो हरियो हाल्नु, अरू त पर्दैन।
भयो
ल ल
भयो। ऊ त्यो सुन्तला खाले हो देखाएँ मैले।
उयो साँप लग्ने हो कि
है, त्यो त हेर्दै नमिठो छ। यो हालौँ त, यो कस्तो होला?
अँ त्यो चाहिँ ठिक हुन्छ, ओल्लो चाहिँ ठिक हुन्छ, त्यो चाहिँ ठिक छ।
हो, यो चाहिँ मिठो हुन्छ। ओहो यो त
मिठो हुन्छ हो
लास्टै उयो झन् यो चाहिँ मिठो हुन्थ्यो धेरै, यो नि हालौँ।
त्यो त। है हुँदैन।
हुँदैन हुँदैन त्यो।
भयो
भयो भयो,
यतापट्टि छ अर्को साइडतिर।
उयो
अँ यता पनि छ है प्रवीण, यता ब्याग पनि छ है।
होइन यो एउटै हो,
उयो उयो भने कि मैले यो
यो पनि जेलीहरू हो नि। ए हालिसक्यो त।
सुन्तला हाल यो हालेको छैन कि एउटै होइन, यो अलिकति फरक हो।
हाल्यो हो।
हाल्नु हाल्नु अलिक ठुलो नि रहेछ, एउटै खाँदा पुग्ने हो नि त।
चक्लेट चक्लेट पसलमा आइएछ। जस चक्लेट
अब अर्कोमा
सब जेली नै जेली हो के।
अर्को हेर, ऊ यता कलर कलर राम्रो,
अँ
कलर त के हेर्ने हो र, मुखमा हाल्ने
यता हेर त
अनि अरू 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 अब यो जेली भन्दा नि अरू पनि छ नि त, अरू पनि छ यता।
छ। यो चाहिँ जेरी पुग्यो कि जस्तो लाग्यो मलाई, किन
हो र।
अहिले जेली थपेपछि थप होला, त्यहीँ राख न उसमा, त्यसमा राख न।
यसमा यो यी राखिदिउँ है, यो
होइन यो अँ
यसमा यसमा
चाहिँ राखिदिउँ है यहीँ।
त्यो बोकेर हिँड, बोकेर हिँड्यो हुन्छ।
होइन, यो त अर्को हाल्नु पऱ्यो। अब अर्को प्याकेट एउटा चाहिँ लिएर आउनुपर्छ।
यहाँ छ प्याकेट, यो साइडतिर छ अरू चक्लेटहरू।
ए उतै
यहाँ
यो नि हाल्नुपर्छ। उता थियो कि थिएनै थाहा भएन कि।
लगभग यस्तै उस्तै हुन्छ कि पसलहरूमा लगभग। के गर्ने अब।
उयो ऊ बन्टी यहाँ रहेछ।
अँ बन्टी हाल हाल बन्टी, बन्टी त यहाँको लागि मात्रै
कतिवटा?
तिनवटाको 100 रुपियाँ।
यो एकदम मेरो फेभरेट हो कि, मैले खानुपर्छ यो।
हो।
ल ठिक छ।
ल यहाँ भन अनि म त्यही हाल्छु।
अब कुन हाल्ने भन्दाखेरि उस्तै छ
यस्तो।
यो भन्दा त्यो निलो चक्लेटहरू चाहिँ हाल्नु पऱ्यो।
उताको मोटो
अँ
ए त भयो। अब यो जेलीको,
यो हाल्नु
यो त लेउ हो, लेउ लेउ हो यो, लेउ जेली होइन लेउ हो।
यो त आन्द्रा, माछाको आन्द्रा, माछाको आन्द्रा भुँडी।
किन योहरू मिक्स कुन कुन के छ, यो मिक्स हान्नुपर्छ कि, मिक्स हान्नुपर्छ कि सबै कुराहरू अलिअलि। यो पनि ठिक छ जस्तो लाग्छ।
हालौँ मम्मी, हालौँ,
अँ त्यो
यो
हाल्नु त के फरक पर्छ?
अँ त्यो होला, त्यो रातो पनि हाल्यो हुन्छ।
मिठो होला रातो,
हाल्नु
अब यहाँ चाख्ने कुरो हुँदैन।
एउटै चाहौँ क्या
ऊ त माथि हाल्नु।
अँ त्यो लाल लाल
यो चाहिँ ठिकै हाल्नु। ल अझै एक हाल्नु त, अझै
भयो त। किन यो मिठो छ? तिमी नचाहिकन अनि कसरी
अब खाने चाख्ने हो अब उहीँ घर गएर।
राखौँ अब।
राखौँ?
चक्लेट हेर्दै हेर्दै मलाई रिङ्गाटो लागिसक्यो है।
हो यिनीहरू चाहिँ यो गनेर हालौँ कि
अँ एक डाडुमा कति आउँछ हेरौँ न, 5-6वटा आउँछ।
एक डाडुमा हेरौँ है त, 2 3 3 6 7वटा आएर चाहिँ एउटा यहाँ झऱ्यो होइन। दुई डाडु हालौँ,
बढिहाल्नुपर्छ।
कहीँ 4वटा कहीँ 7वटा आउँदो रहेछ।
ल यति डाडु हालौँ, त्यहाँबाट अर्को क्वालिटी
उयो यो खुले खा, यो खुले लानु हुँदैन
कसले खाएर राख्दै क्या
चाखेर।
चाहेर।
मैले त भने मात्रै थिएँ, अरू त चाख्ने नै आउँदो रहेछ नि त होइन।
भयो त्यो कलर। अब अर्को कलर
उयो कालो
चक्लेट भर्न पाउँदैन त मान्छेले, आँखा चिम्लेर पुरै भर्या भरे होइन,
पैसा तिर्ने बेला मात्रै हो गाह्रो गाह्रो।
अनि त्यतिखेर चाहिँ निकाल्नुपर्छ नि,
जसले बिल तिरे हुन्छ उसलाई मात्रै थाहा हुन्छ, हामी उभाउने र खानेलाई थाहा हुँदैन कि कसो
त्यस्तै होला।
भयो।
अझै गर्नु
खुब चक्लेट खाने सोच बनायो त तिमीहरूले हो।
अरू केही?
यो चाहिँ हालेको छैन, कस्तो हुन्छ यो?
उयो सेतो नि राम्रो होला पूजा।
यो हालेको त ए यो हाले, यो हाले।
यो हालेको छैन, यो छैन पल्लो, त्यो हालेको छैन,
यो के अरे उ त्यो सेतो कस्तो छ होला हो,
सेतो काम छैन। आमा छोराले उभाउनु पायो भने त चक्लेट त भर्न लागिसक्यो त, अझ हात लगाएर पो
अब बेच्ने हो।
झरे झरे गर्छ।
डाँडोमा कति आउँछ भनेको दुई डाँडो त हातै समात्ने उसले,
भयो भयो ल
दुई डाँडो हातमा समातेर
पुग्यो होला है।
कति खाने हो चक्लेट, यस्तो मोटाइरहेछ।
हामीले उयो कलर हाल्यो
हालिसक्यो।
हाल्यो पुरै समात्यो किनकि बाटो होला जस्तो लाग्यो।
यसमा कलर त अरू देखिनँ मैले,
अब पुग्यो।
यो त भयो जस्तो लाग्यो मलाई यो त कलर त,
भयो।
यो भयो।
ल
अरू त खै
यहाँ त छैन अरू।
अरू जस्तो लागेन मलाई, खान्छु होइन त। यति भए पुग्यो नि तिमीलाई चक्लेट?
यो पुग्यो।
ल अहिले पुग्यो, अर्को पसलमा हेरौँ हेरौँ ल।
यो डाडु यहीँ राखिदिउँ कि डाडु हाम्रो फ्रीमा।
डाँडो त घर लानु भयो, गुन्द्रुकको झोला हाल्नुहुन्छ। ल आमामा आमा छोराले चक्लेट ल्याएको दुई भारी, आमामा यति धेरै खाने रहेछन् है आमा छोराले
अब यहाँ
सब
चक्लेट
अट्ला जस्तो लागेन,
बेच्ने हो अब, सबै चक्लेट पालै पालो बेच्ने अब।
बेच्ने। आमामा
अट्ला जस्तो लागेन
अब यस्तो सम्झ, त्यो सानो झोला चाहिँ यता राखेँ, ठुलो झोला चाहिँ त्यहाँ राखेँ।
चक्लेटहरू त बिचमा राखे नि हुन्छ, नभए उता सिटमा राखे नि हुन्छ।
खै त।
अब मासु किचेर केही फरक पर्दैन।
मासु त किचेर के पर्छ,
यहाँ अट्छ कि हेर त उयो चाहिँ
ए होइन, परिवेश भने तपाईँलाई आएँ भने जान्नु पऱ्यो।
मासु कराउला नि फेरि जलपरी, मासु जलपरी कराउला है फेरि, जलकपुर।
यो अट्दैन बाबु, सिटमा राख न उता मेरो सिटमा हो।
अट्छ अट्छ त्यहाँ अट्छ अट्छ।
जान्नुहुन्न यो सिटमा
अगाडि राख्ने कुरा के छ, निकालिराखेको छैन?
उयो बाबु त्यहाँ अट्छ नि यो पनि
अगाडि राख्नुपर्ने कुराहरू केही छ कि
अगाडि राख्ने, पछाडि के होला र, केही पनि छैन।
छैन? अघिको के चिप्स के कुराहरू?
ए अब होइन, रेड बुल चाहिँ के गर्ने अनि
चिप्स त पस्छ भित्र,
ओहो रेडबुल त लानुपर्छ ल, ल रेडबुल लानुपर्छ है त।
मैले छिराउन
त्यसलाई उता कुनामा राख खाँदियो हो।
ल ल ल ल ल सही हो ल।
अब पर्खिनु। अब यहाँ खाँदाखेरि कोला खाइएला,
कसलाई खाने रेडबुल परेन होइन त?
कोला खाइएला नि त होइन र? कि तपाईँलाई रेड बुल चाहिन्छ? नभए एउटा लिएर आउनु।
चाहिँदैन
चाहिँ बर्गर खाने सोच बनाएर बर्गर अर्डर गर्दैछौँ। ल हामी चाहिँ चिकन खाउँ है, चिकन बर्गर
चिकन
चट्ट लाएर चिकन र अनि चिसो अनि आलु खाउँ न है। ल हाम्रो खानेकुरा आयो बर्गर। ओहो हाम्रो चाहिँ नि बर्गर खुवाउने मान्छे
तिनवटा दिएर चाहिँ के
थ्रीवटा एड गरेको थियो,
तिनवटा है।
खै
एड रहेछ होला। ल बर्गर आयो, कोला थापेर लिएर आऊ, स्प्राइट कोला
होइन, यो चेन्ज गर्छु।
आयो, कोला आयो, कोला कोला आयो, अचार पनि आयो। प्रवीण उता, प्रवीण भित्र बस्ने, प्रवीण भित्र बस्या हुन्थ्यो।
कोला आयो कोला,
यो चाहिँ अब सानो सानो मान्छेहरूलाई,
सानो मान्छेलाई, यो अलिक ठुलो मान्छेलाई।
यो अलिक ठुलोको लागि अलिक ठुलो कोला।
ल ठिक छ,
मेरो स्पेसल चाहिँ यो हो फेरि।
त्यही हुन्छ। अब बर्गर नखाने मान्छेलाई त्यही त हो नि, बर्गर नखानेपछि अब के चिकन पनि नखाने,
बार्गनी नखाने,
बर्गर
मलाई यो छ नि त एकदम स्पेसल, आफूलाई जुन मनपर्छ त्यो खाने हो कि, त्यो हो नि त।
त्यो पनि हो। ल सही हो, सही हो।
पानी मिसाएको कोक।
त्यो त पुरै धारामा थाप्ने हो। बर्गर कस्तो रहेछ सानो दादा?
यो बाख्राको सानो, यो चाहिँ ठुलो ठुलो।
मेरो यसको पाइप खोइ, पाइप
यहाँ छ।
स्ट्र होइन पाइप भन्ने हो। सुरुमा पाइप भन्थेँ, अहिले पनि पाइपै हो मेरो। खै बर्गर? वा दामी छ, के को बर्गर हो यो? घाँस घुस मात्रै छ त।
मलाई यस्तै मिठो लाग्छ,
घाँस घुस मात्रै छ।
फाइदा गर्छ।
ल हामीले लियौँ है त अब। ल मेरो बर्गर चाहिँ कस्तो छ?
म हेरिदिउँ कस्तो रहेछ।
मेरो बर्गर खास अलिक सानो छ
यो मलाई यहाँ छ है।
खास। यो चाहिँ ठिकै छ मेरो लागि, चिकनको यो सही छ।
आमामामा खतरा रहेछ।
ल मेरो लागि चाहिँ यही ठिक हुन्छ, मलाई धेरै ठुलो भन्दा पनि ठिकै छ। ल ल है त, लिउँ है त। ल हामी चाहिँ सपिङ सेन्टरबाट घर फर्किन लागेको अब, होइन त?
अब यहाँ अलिअलि हल्का सपिङ गऱ्यौँ अनि बसेर यसो खाजासाजा खायौँ। अब निस्क्यौँ हामी, पानी परेको छ, अब घरतिर लागेको।
घरतिर लागेको अब 1.5-2 घन्टामा घर पुग्छौँ हामी। पानी त के जति बेला नि परे परे गर्ने पनि आज। ओस्लोतिर लाग्यो, ओस्लो ओस्लो
अब यो राम्रो बाटो भने स्विडेन भइन्जेल मात्र हो फेरि।
उतापट्टि अहिले छैन।
उतापट्टि पिच छैन भनौँ न, राम्रो त राम्रै बाटो हो, तर यहाँ चाहिँ नयाँ पिच छ पुरै।
ए त्यही त, यतापट्टि टर्न
उता अझै पानी अझै बढी परे जस्तो छ।
पानी पर्छ, बाटोतिर त पानी पर्छ, हामीलाई पानीले चुट्नु चुट्ने भयो पानीले हामीलाई। ल अब हामी चाहिँ सिधा हाइवे हामी समात्यौँ, अब चाहिँ नि होइन। ल हामी चाहिँ स्विडेन र नर्वेको बोर्डरमा आइपुग्यौँ। यो कस्टम चेक गर्ने ठाउँमा यो टोल ट्याक्क यहाँनिर पुलिस छन्। यहाँबाट यो बोर्डर हामी क्रस हुँदैछौँ। अब हामी नर्वे छिर्यौँ यो बोर्डरबाट ट्याक्क। बन्द गर्दैछ बाटै, अनि खास यो बाटो जानुपर्ने हो नि सबैलाई। यहाँ चाहिँ यो चाहिँ अब
कतिको सामान ल्याएछ त भनेर
सामान त अब यो अब हाम्रो खास सामानहरू हाम्रो त्यस्तो चेकिङ गर्नुपर्ने सामान हाम्रो छैन।
त्यो डिक्लेयर गर्नु केही पनि डिक्लेयर गर्नु पर्दैन।
उयो बिल दिन त्यही हेर्छ राख्छ।
बिल चाहिँ के होइन, ट्रकहरूलाई हो कि अब त्यस्तो काराभानहरूलाई भित्रपट्टि धेरै सामान राखेको हुन्छ नि त।
ठुलो ट्रकहरू। ल यहाँनिर आयो हामी। ल हाम्रो चाहिँ यहाँ शौचालिकाबाट
कफी वितरण होइन, यो पहिला
कफी र मसलेदार चाय वितरण गरिरहेको छ। गुरुजीलाई अलि दिनु बढी दिने हुन्छ, मलाई त थोरै भए हुन्छ,
एकछिन समाउ त यहाँ कति कति पर्छ हेरौँ।
मलाई त थोरै भए हुन्छ।
अनि मलाई त अहिले त दुध चाहियो भन्दा पनि कफी नै खानु मन छ।
अनि अब नभए नि हुन्थ्यो हुन्थ्यो, तैपनि अब भएको बेला खाइदिउँ भन्ने कुरा हो।
यति चाहिँ दुईजना भएर ए धेरै रहेछ अझै। तिमीलाई अलिक थपिदिउँ?
मलाई पुग्छ, धेरै नखाने,
परमेला अलिकति यो परमेला साटौँ न हामी। यो मलाई अलिक कम, त्यो चाहिँ अलिक कम छ जस्तो
अँ मलाई नि पुग्ने भयो कफी त उहीँ घरमै।
म यति खान्छु। अब घरमै लगेर खायो भयो भने
हुन्छ। कफी खाँदा पिउँदा हुन्छ घर लगेर। ल फेरि चाय, दुधको चाय।
मलाई पनि टन्नु आमा धेरै भयो, अलिकति थपौँ थोरै,
भाँडो सानो रहेछ तर जान्छ टन्नै जाँदो रहेछ नि।
अलिकति थपौँ।
चुल है त्यो गाडीमा फेरि। ओहो कस्तो तातो भयो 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 भयो। ए चियर्स। उयो बलर सलर खाने भए खाए हुन्छ, मलाई त केही पनि पर्दैन।
ऊ त
मैले नखाने टन्नै छु।
अब त
यहाँको घाम के अलिकति देखिने बित्तिकै सिसाभित्रै चरक्क परेर आइहाल्ने होइन।
फेरि एकैछिन हिँडेपछि चिसो भइहाल्यो फेरि। ल कति बज्यो? 3 बज्न लागेछ। एट समय त चट्टै जान्छ हौ।
त्यो छ। डिम्पल नदेखाउँ भनेको डिम्पल देखेर फेरि।
डिम्पल देखाउनु हुँदैन, मान्छे फेरि सेन्टी फ्ल्याट हुन्छन्।
Dimple man. गरम गरम की चाय की प्याली है, गोरी है कि काली है? फोहोर कसलाई?
चार्जर पनि हुने रहेछ, 400 किलोवाटको रहेछ चार्जर।
फोहोर मलाई।
ल अब हामी चाय पियौँ, अब हामी फेरि लाग्छौँ है त।
यो फोहोर त अब उहीँ पुर्याउनु त होला नि।
उहीँ घर लाने हो, जताततै फाल्न मिलेन नि त। ल हामी मोर्टनसुड ओस्लोमा छिरिसक्यौँ। यो मोर्टनसुड भन्ने ठाउँमा लगभग आइपुग्न लाग्यौँ हामी। अब यहाँबाट हामी चाहिँ यो हाम्रो 17 मिनट है हामी घरमा, हामी 17 मिनटमा अब लगभग घरै पुग्छौँ।
17 मिनटमा घर।
ओस्लो छिरिसक्यौँ।
4 बजे घर पुग्छौँ भनौँ न।
4 बजे घर पुग्छौँ भन्दा भयो। त्यो माथि डाँडा कति शीतल आउँछ होला है त्यो घरमा।